गीतको टाइटल भन्नुहोस् न अनि म भन्छु। ए ओके, पुरानो हुँदैन माया फुलको आँखामा के भन्छ
पुरै आध्यात्मिक माहौल बनाउन थाले क्या हो।
त्यही भने।
फुलको आँखामा अन्धोको लाइफ जस्तो भयो अरे। अनि भाग नि त भाइ, किन यहाँ बसिरहेको छौ त?
ए ओ उयो वाला गीत रे के, पुरानो हुँदैन माया। मैले सुनेको छु, I know.
अँ त्यो त राम्रो छ त्यो गाना त, ठिक छ।
त्यो गाइदिन्छु अरे।
हो र? कसले भनेको? को त्यसो?
यहाँ भन्दै हुनुहुन्छ, पख्नु है, कसले भन्नुभएको? बेहुली बेहुला। अब एउटा एउटा गीत भनेर भनिसकेँ मैले उहाँलाई, अब फेरि अर्को चेन्ज गर्न लगाइछु न। उहाँलाई नै कन्फ्युज नबनाइसकेँ नि।
बेहुला भन्ने हुन्छ नि क्या, बेहुला बनाएर गई। पुरानो हुँदैन माया हो। ल है साथीहरू, पुरानो हुँदैन माया। एकछिन है। Okay guys, let's go for पुरानो हुँदैन माया।
Thank you Catlin. कस्तो क्युट के क्याटलिन त।
पुरानो एकैछिन है,
ओके, होइन त्यो गीत राम्रो छ, मैले सुनेको छु पहिला पहिला कति, त्यही गाउनुहुन्छ। गाइज एकैचोटि सबै गीत गाउन लाउनु हुँदैन के, एकचोटिमा एउटा गाइसिन्छ। म्युट भएको हो कि मैले मात्रै नसुने हो? म्युट भयो, मेरोमा त साउन्डै आएन।
आयो। पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, छोटै चोट खाए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि माया, जुनी जुनीलाई पनि। Thank you.
एक्सपेक्टै गरेको थिएन कि मलाई त होइन, बोल्दाखेरि भोइस अर्कै थियो, गीत गाउँदा अर्कै के, एकैचोटि कस्तो राम्रो।
ए हो र, सुन्नु भएको थिएन पहिला?
ए ल ठिक छ।
यो गीत चाहिँ सुनेको थिएँ है फेरि मैले।
ए मैले गाएको सुनेको थिएन।
अँ,
ए
यो गीत चाहिँ सुनेको थिएँ मैले पहिला।
ए
ल, अरू केही भन्नु, अरू केही छ उहाँलाई केही भन्नु छ हजुरलाई?
ठिकै छ यो गाना। छ केही छ केही?
हजुर हिन्दी गीत पनि गाउनुहुन्छ?
अँ गाउँछु अलिअलि।
सबैजनाले हिन्दी गीतको डिमान्ड गर्दैछ। गाइदिन्छ फेरि।
हुन्छ, हिन्दी गीत बनाउँ ल साथीहरू, के हो?
आया त्यो उवाला होला यो के अरे यो दीपिका पादुकोण र रणवीर सिंह।
ए
यो सबले हजुरको गीत सुनिसकेको छ जस्तो छ कि, त्यही भएर हो, नभए त यति साह्रो ग्याङ त तात्तिनु नपर्ने।
ए त्यहीबाट गएर भने होला।
ए देख्छौ देख्छौ अम्मा, हजुरको क्रेजी फ्यानहरूले भने होला यो। गाइदिन्छ नि त अब मेरोमा भएको ग्याङको लागि पनि।
Okay, no problem.
ल उहाँले अब आएको हुनुहुन्छ। त्यो त मलाई नि मनपर्छ एकदम त्यो गीत।
क्या गाह्रो गाना छ फेरि, अघि भर्खर गाएको है साथीहरू।
ए त्यही भएर हो, राम्रो लागेर कि फेरि त्यता भन्न अप्ठ्यारो लागेर यता आएर भनेको।
हो।
आ हो र, होइन होला।
एकछिनै टाइम लाग्ने भयो है। मैले यो नयाँ सेटअप जोडेको के, अनि अलिकति
ठिक छ, हामी त वेट गर्ने हो, वेट गर्न रेडी।
टाइम लाग्छ क्या।
क्रेजी म्युजिक कस्तो राम्रो छ यो म्युजिक। होइन होला।
ल है साथीहरू है, भुलचुक माफी पाउँ है, मलाई यो सिस्टमै मिलाउन आइरहेन क्या।
राम्रो के कति राम्रो। म त त्यो फर्स्टमा त्यो हुन्छ नि त्यो जुन माथि तान्दाखेरि ओहो ला रियल हो यो जस्तो भएर। एकदम धेरै राम्रो, एकदम धेरै राम्रो।
Thank you so much guys,
मलाई धेरै राम्रो लाग्यो हजुरको भोइस, म हजुरको फ्यान भएँ।
thank you so much, thank you so much.
देख्यौ
ठिकै थियो, बिग्रेको थिएन? बिग्रेको थियो त धेरै ठाउँमा।
नै मलाई त यो यस्तो राम्रो लाग्यो होइन। मैले अहिलेसम्म को होस्ट गराएमा अब म कतिजनासँग जोइन भएको छु होइन, अरूले पनि गीत गाउँछ। I don't know तपाईँ अब होइन, मान्छेले भन्नु छ प्रोफेसनल सिङ्गर हो भन्नु, मलाई थाहा छैन होइन के हो, तर जे भए पनि एकदम राम्रो। अहिलेसम्म जोइन गराएमा नेक्स्ट लेभलको
है अरू अरू पनि सुन्नु भएको छ सिङ्गरहरू? के भयो?
लाइक सिङ्गर भनेर त्यस्तो छ होइन। मैले त यस्तै उसको मात्रै हो, त्यो यहीँ लाइभमा आएर कसै कसैले गाइरहेको हुन्छ त्यो यो प्रेक्षा है,
ए ए ए ए ए ए अह प्रेक्षा,
प्रेक्षा यो अञ्जलीहरूले गाएको हुन्छ। अञ्जलीको पनि मलाई राम्रो लाग्छ।
अँ ठिक छ, राम्रो छ। जे होस् तपाईँलाई मन पर्यो, तपाईँको साथीहरूलाई मन पर्यो कि परेन?
मलाई राम्रो
तपाईँको फ्यान्स?
भनिदेऊ उता गएर सबैले मेसेज लेख्नु, मेरोमा यहाँ 0 भ्युवर्स भए पनि हुन्छ, उता गएर भनिदेऊ।
ए भन्दै भनिदेऊ सुटुक्क, ल भनिदेऊ सुटुक्क गाइस। लाल इश्क रे के, इश्क रे के, अम्मै रिक्वेस्टको पुरै बर्सात छ त हौ, के हो साथीहरू?
त्यो पनि हजुरको भोइस नै त्यस्तै छ, सुनम सुनम लाग्ने। अनि
हो
वान सेकेन्ड मैले सुन्नै पाएन रे। ए कसैले बिचरा होइन, एउटै गीत होइन, उहाँले अघि पनि गाइसक्नु भएको रे।
ए हो त, हो त, एउटै गीत त गाउनु नलगाउनु साथीहरू यार।
अनि अब एउटै गीतको लागि भोलि नभए यहाँ कसैले रेकर्डिङ गरेर हालिदिनु न, त्यो बेस्ट हुन्छ नि होइन?
अँ त्यो झन् बेस्ट हो नि।
रेकर्डिङ गरेर हाल्दा त्यो बेस्ट हो।
हजुर हजुर, रेकर्डिङ गर्ने हाल्ने।
लाल
सुन लाल इश्क रे,
लाल इश्क रे, अबै कस्तो राम्रो के त्यो होइन, त्यो म्युजिकहरू छुट्टै के, यस्तो छुट्टै सुनिरहेको थियो त्यो लाइनहरू भन्दा नि।
तपाईँ सुन्नु भएको छ लाल इश्क? लाल इश्क सुन्नु भएको छ तपाईँले?
त्यो पनि यो पनि उसकै होइन, यो दिपिका पादुकोणहरू नै भएको म्युजिक हो है उनीहरूको त।
अँ हो त, रणवीर सिंह।
यो है सञ्जय लीला भन्साली त्यो मुभीको म्युजिकहरू गीतहरू कस्तो राम्रो हुन्छ के,
सोलफुल हुन्छ,
मलाई राम्रो लाग्छ उनीहरूको त।
सोलफुल, बास दिलको सुकुन टाइपको त्यस्तो हुन्छ, मलाई पनि मनपर्छ।
उता गएर भन्छु न, मलाई त भन्ने अप्ठ्यारो लाग्यो कुन कुन गीत भन्नु भनिरहेको छ।
होइन भन्नु के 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 भन्नु न, केही फरक पर्दैन।
लाल इश्क प्लिज रे यहाँ।
लाल इश्क, लाल भनेको रातो, रातो माया रे, रातो मायालाई लाल इश्क, इश्क क्यु होइन।
म अब म
लौ है साथीहरू, यसको के छ स्थिति? मलाई तर अलिकति मै यता सुकेधारातिर ओके, एकछिन हल्का टाइम लाग्छ है मलाई।
हजुर कता बस्नुहुन्छ? ए यो वाला गीत हजुरको वाला गीत हो यो, जब जब तिम्रो साथ मिल्दै गयो, लाइक यो धरो धर्म वाला।
हजुर हो नि। धरो धर्म मेरो जिन्दगी
मैले राम्रोसँग भने मैले चिनेको।
त्यही हो। एकैछिन है, म यहाँ मिलाइहाल्छु है।
पछि भन्नु ल यसपछि त्यो वाला
आइस।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो वाला। Yes, I know that song. धन्न मैले यो त भन्न पाएँ नि, मैले यो गीत सुनेको छु। मैले नेपाली गीतहरू म कति सुन्छु, तर कस्तो हुन्छ भने ग्याङ, अब हामीलाई यस्तो हुन्छ क्या, हामी